यहाँ सबै दर्शकवृन्दलाई मेरो तर्फबाट सबैजनालाई हार्दिक शुभकामना टक्राउँदै आज परमपूज्य दलाई लामाज्यूको 91 उहाँको जन्म जयन्ती हो र आज विश्वभरि नै है जति अब तिब्बती समुदाय मात्रै नभएर हाम्रो हिमालयन भेगमा रहेका जति अब लद्दाख, अरुणाचल प्रदेशदेखि लिएर सबै भारतमा छरिएका जति हाम्रो बौद्ध समुदायहरू र सँगसँगै अब युरोप अमेरिकातिर पनि यसरी उहाँको परमपूज्य दलाई लामाज्यूको यो 91 जन्म दिवस चाहिँ भव्य रूपमा सबैजना आफ्नो आफ्नो सङ्घ सङ्गठनबाट गुम्बाहरूको माध्यमबाट उहाँले यसरी सञ्चालन माध्यम गरिरहेको हामी मिडियाको माध्यमबाट जानकारी पाइराखेको छौँ। र त्यसै गरेर हामीले यहाँ दार्जिलिङमा पनि हाम्रो जन्म जयन्ती मनाउने जस्तै अब तिब्बती समुदायहरूको पनि आफ्नै स्तरमा उहाँले अब भानुभवनमा अझ गरिरहेका छन् भने चाहिँ हाम्रो यहाँ चाहिँ दार्जिलिङ धर्मचक्र कमिटी माध्यमबाट चाहिँ हामी यहाँ मात्रै सम्पूर्ण हाम्रो दार्जिलिङमा सेराफेरोमा रहेका जति गुम्बा सङ्घ सङ्गठनहरूलाई उहाँहरूलाई नै यसरी हामी वर्षैदेखि यसरी हामी उहाँहरूलाई आह्वान गराउँदै उहाँलाई एउटा है जब परमपूज्य दलाई लामाज्यूको यहाँनिर 4 दिवस उहाँ धार्मिक भ्रमण थियो, प्रवचन दिनुभयो, त्यो सबैलाई जानकारी पाएकै हो। र त्यहाँदेखि लगातार अहिलेसम्म हामीले यहाँ धर्मचक्रमा झन्डै अब यस्तै कति 23-24 वर्ष यसरी लगातार हामी नटुटिकन यसरी मनाइराखेको छौँ। र उहाँको अब विशेष गरेर हामीले यो चाहिँ हामीले बिहानदेखि यहाँ लामागणहरूबाट चाहिँ हाम्रो चाहिँ यसरी जन्म जयन्ती चाहिँ हामीले चाहिँ पूजाको माध्यमबाट मनाउँछौँ। विशेष गरेर यो त्रिदेव साधना भन्छ कि त्रिदेव त्रिपुण्यदेव भने चाहिँ आयुदेव भनेर चाहिँ बुद्ध अमितायुष र तारादेवी र उष्णेश विजय भनेर तिनवटा एउटा दीर्घायुको देवीहरूको माध्यमबाट उहाँको साधना गरेर ताकि त्यही साधनाबाट परमपूज्य दलाई लामाज्यू एकदम उहाँको सुस्वास्थ्य अनि दीर्घायुको कामना गर्थे। र जति नै हामी भक्तहरू आयो, तपाईँहरूले भर्खर सुन्नु देख्नुभयो, उहाँहरू भक्तहरू सबैले परमपूज्यज्यूको उहाँको दीर्घायुको कामनाहरू गरिरहेको तपाईँले यसरी देख्नु भइरहेको छ। हो, यसरी नै हामी यहाँबाट गरिरहेछौँ। र हाम्रो मुख्य अब चाहना नै यही हो कि परमपूज्य दलाई लामाज्यू अब यो तिब्बतीहरूको मात्रै नभएर अहिले विश्वको नै उहाँ एउटा करुणाको मूर्ति र अहिले शान्तिको अग्रदूत भइरहेको हामीले जानकारी पाइरहेको छौँ। र विशेष गरेर अहिलेको युगमा जहाँ चाहिँ झै झगडा मारकाट युद्धहरूको जुन चाहिँ कौतूहल र यसरी चलिआएको स्थितिमा सबै अशान्ति अशान्ति भइरहेको यति बेला चाहिँ उहाँहरू जस्तो परमपूज्य जस्तोको सन्देशहरू, उहाँको जस्तो शिक्षाहरूले चाहिँ धेरै नै प्रभाव र असर परिरहेको, अब हामीभन्दा पनि विशेष युरोप र अमेरिकन मान्छेहरूले यसलाई बेसी महत्त्व दिन्छ, जानकारी लिएको छ। र त्यसले गर्दाखेरि हालमा पनि उहाँले तपाईँले सञ्चार माध्यमबाट थाहा पाउनुभयो होला, उहाँको यो पोडकास्टको जुन चाहिँ ग्रामी अवार्ड परमपूज्य दलाई लामाले यसपालि उहाँले पाउनुभयो। त्यसमा चाहिँ उहाँको चाहिँ के हो भने शान्तिको शिक्षा र सन्देशलाई उहाँले चाहिँ मध्यनजर गरेर चाहिँ ग्रामी अवार्डहरूले पनि उहाँलाई चाहिँ एकदमै शान्तिको अग्रदूत भनेर हो त्यस्तो खालके उहाँलाई मान इज्जत र सम्मान गरेर उहाँले यो गर्नुभएको हो। अनि त्यसले गर्दाखेरि चाहिँ हामी उहाँले जहिले पनि भन्नुहुन्छ, उहाँको जहिले सन्देशमा कुनै पनि प्रवचनमा चाहिँ हामीलाई शान्ति चाहिन्छ र यो शान्ति चाहिन्छ भन्ने चाहिँ प्रत्येक व्यक्तिगतमा नै मान्छेकोमा करुणा, दया भाव, करुणा जागेको छ भने मात्रै आफूमा पनि शान्ति प्राप्त हुन्छ, घरमा पनि एउटा शान्ति रहन्छ र देशमा पनि शान्ति चलाउन सक्छ। त्यसले गर्दाखेरि यो सबै चाहिँ आफूमाथि नै निर्भर पर्छ भनेर भगवान् बुद्धले पनि उहाँले पनि निर्वाण हुनुभन्दा अपदेव भव भनेर चाहिँ तिम्रो शान्ति, तिम्रो ऊर्जा तिम्रो आफैभित्र छ, तिमी बाहिर खोजेर पाउने चिज चाहिँ होइन। यो शान्ति भन्ने चिज चाहिँ आफैभित्र नै यसलाई व्यवस्थापन बनाउनुपर्छ, आफ्नो ऊर्जालाई आफैले त्यसलाई सक्रिय गराउनुपर्छ भन्ने खालके हाम्रो यो जुन चाहिँ बुद्धको शिक्षा र परम पूज्यको जुन चाहिँ शान्तिको सन्देशले चाहिँ हामी सानो मात्रै किन नहोस् हामी गुम्बा यहाँनिर, तर यो जुन चाहिँ एउटा पूजा गरेको उहाँको दीर्घायुको र यसले दार्जिलिङको वातावरण शुद्ध भएर जाओस्, दार्जिलिङमा पनि शान्ति छाइ बसोस् र यो सँगसँगै विश्वमा पनि यसको प्रभाव असर परोस् भन्ने चाहिँ हाम्रो मूल उहाँको सन्देश पनि त्यो, हाम्रो प्रार्थना पनि यही हो। यति भने म राख्न चाहन्छु। मिडिया तपाईँहरूको माध्यमबाट जो जो हेर्न सक्छ तपाईँहरूको पनि सुस्वास्थ्यको र तपाईँहरूको दीर्घायुको कामना गर्दै म यहीँ समाप्त गर्दैछु। धन्यवाद। टासी देलेक।